Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 5 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सुदूर पश्चिमाञ्चल क्षेत्रमा आएको अविरल वर्षाका कारण ठूलो मानवीय साथै धनजनको क्षति, निर्वाचन आयोगद्वारा निर्वाचन कार्यतालिका सार्वजनिक, स्वास्थ्य उपचारका लागि जापान जानुभएका राष्ट्रपति उपचारका लागि अस्पताल भर्ना शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाढी पहिरोमा 19 को मृत्यु शीर्षकको समाचारमा नागरिक लेख्छ, सुदूर पश्चिममा लगातारको वर्षापछि आएको बाढी पहिरोमा कम्तीमा 19 जनाको मृत्यु भएको छ। दैलेखमा घर भत्किँदा एकै परिवारका 7 र बैतडीमा पहिरोमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। कालीकोट र अछाममा 2-2 तथा रौतहट, डडेलधुरा, डोटीमा एक एक जनाले ज्यान गुमाएका छन्। कालीकोटमा 12 जना बेपत्ता भएका छन्। दार्चुलाको खलंगामा 13 सरकारी कार्यालय सहित 100 भन्दा बढी टहरा बगेका छन् भने कैलालीमा 500 घर डुबानमा परेका छन्। खलंगाको जनजीवन अझै सामान्य छैन। प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी अधिकारीका अनुसार मंगलबार साँझसम्म बाढीबाट विस्थापितको संख्या 3000 नागेको छ। सोमबार रातिसम्म 48 वटा घर बाढीले बगाएको उनले बताए। केही घर नदीको डिलमा छन्, बिस्तारै बाढीले बगाउँदै लगेको छ उनले भने। उनका अनुसार 25-30 घर अझै जोखिममा रहेका छन्। बालुवाटारमा आकस्मिक बैठक शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले सुदूरपश्चिमको दार्चुला सहित देशका विभिन्न भागमा वर्षा बाढी पहिरोबाट भएको धनजनको क्षति र राहतबारे छलफल गर्न आकस्मिक बैठक बोलाएका छन्। देशका विभिन्न भागमा बाढी पहिरोबाट ठूलो क्षति भएपछि अध्यक्ष रेग्मीले बुधबार बिहान 8 बजे बालुवाटारमा बैठक बोलाएका हुन्। बैठकमा गृहमन्त्री, गृह सचिव, मन्त्रीहरू, सम्बन्धित मन्त्रालयका सचिव, तीनवटै सुरक्षा अङ्गका प्रमुख, रेडक्रसका अधिकारीलाई डाकिएको छ। निर्वाचन कार्यतालिका सार्वजनिक शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, आगामी मंसिर 4 गते हुने दोस्रो संविधान सभा निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगले असारदेखि मंसिर 4 गतेसम्मको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको अध्यक्षतामा मंगलबार बसेको बैठकले निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगका प्रवक्ता वीरबहादुर राईले दिनुभएको जानकारी अनुसार कार्यतालिकाको विस्तृत विवरण एक सातापछि सार्वजनिक गरिनेछ। आयोगले समानुपातिक तर्फको उम्मेदवारी सम्बन्धी निर्वाचन कार्यक्रम तयारी तथा सञ्चालन भदौको पहिलो हप्तादेखि असोज पहिलो हप्तासम्म हुने जनाएको छ। यसैगरी पहिला हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन कार्यक्रमको सञ्चालन भदौ चौथो हप्तादेखि असोजको दोस्रो सातासम्म हुनेछ। यस्तै मतदाता नामावली दर्ता गर्ने अन्तिम सीमा असार मसान्त, दर्ता भएका नाम उप दाबी विरोध छानबिन अन्तिम नामावली तयारी प्रकाशन साउनको पहिलो सातादेखि तेस्रो सातासम्म सक्ने लक्ष्य राखेको छ। राजनीतिक दल दर्ता निर्वाचन प्रयोजकका लागिको अन्तिम निर्णय साउनको तेस्रो हातासम्म सक्ने आयोगले निर्णय गरेको छ। हाल 139 वटा दल दर्ता भएका छन् र 10,000 मतदाताको हस्ताक्षर सहित दल दर्ता गर्ने 107 दलको छानबिन गर्ने कार्य जारी छ। आयोगले मतदाता शिक्षा सामग्री, किताब तथा सम्प्रेषणका लागि साउनको तेस्रो हप्तादेखि कार्तिक तेस्रो हप्तासम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन साउन तेस्रो हप्तादेखि कार्तिक दोस्रो हप्तासम्म मतदाता केन्द्र निर्धारण साउनको दोस्रो हप्तामा पूरा हुनेछ। आयोगले निर्वाचन आचार संहिता कहिलेदेखि लागू हुने भनेर मिति तोकेको छैन। राष्ट्रपति यादव अस्पताल भर्ना शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, ठूलो आन्द्रामा घाउ भएपछि बिरामी भए र उपचारका लागि जापान जानुभएका राष्ट्रपति डाक्टर रामवरण यादवलाई युनिभर्सिटी अफ टोकियो हस्पिटलमा भर्ना गरिएको छ। सोमबार जापान प्रस्थान गर्नुभएका राष्ट्रपति यादवलाई मंगलबार नारिता विमानस्थलबाट सिधै अस्पताल लगेर भर्ना गरिएको टोकियो स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपतिका साथमा छोरा चन्द्रमोहन, छोरी अनिता, निजी चिकित्सक डाक्टर यादव भट्ट, सल्लाहकार सूर्य ढुङ्गेल, परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल निरञ्जन मानसिंह बस्न्यात, नेपाली सेनाका 3 सुरक्षाकर्मी र सहयोगी गोरखबहादुर तामाङ गरी 10 जनाको टोली जापान गएका छन्। राष्ट्रपति यादवको स्वास्थ्य परीक्षण प्राध्यापक डाक्टर तोहिकाई वातानाबाको नेतृत्वमा रहेको विज्ञहरूको समूहले गर्ने दूतावासले जनाएको छ। डीडीसी सीताराम र नेपाल डेरी पनि अयोग्य शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दुग्ध विकास संस्थान डीडीसी सीताराम र नेपाल डेरीद्वारा उत्पादित दुधमा पनि दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार बजारमा 80% भन्दा बढी हिस्सा ओगट्ने यी डेरीका 4 प्रकारका ब्रान्डका दुधमा पनि प्रदूषण पाइएको हो। डीडीसीका 3 प्रकारका दुधमध्ये निलो पोकामा कोलिफर्म र पहेँलो पोकामा ठोस पदार्थको मात्रा कमी भेटिएको जनाएको छ। त्यस्तै नेपाल डेरीको इन्स्टिज ब्रान्ड र सीताराम डेरीको सीताराम ब्रान्डको दुधमा पनि जीवाणु भेटिएको छ। उपत्यकामा दैनिक 1,37,000 लिटर खपत हुने संस्थानको दुधमा यी ब्रान्डको हिस्सा 75% भन्दा बढी छ। दुवै पोकाको दुध सेवन स्वास्थ्यका लागि प्रतिकूल देखिन्छ। विभागकी महानिर्देशक जीवन प्रभा लामाले भनिन्, डीडीसीले आफ्नो ब्रान्ड विस्तार अन्तर्गत केही महिना अघि मात्र बजारमा ल्याएको पहेँलो पोका गाईको दुधमा ठोस पदार्थको मात्रा 8% हुनुपर्नेमा 7.30% पाइएको छ। यसले दुधमा अत्यधिक मात्रामा पानी मिसाइएको देखिन्छ, विभागका प्रवक्ता प्रमोद कोइरालाले बताएका छन्। 10 मिनेट उमालौं शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दिशामा पाइने जीवाणु कोलिफर्म भएको दुध कम्तीमा 10 मिनेट नौमाली पिए झाडा पखला, आउँ, जन्डिस, टाइफाइड लगायतका रोग लाग्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। कोलिफर्म जीवाणु ब्याक्टेरिया समूह हो। यो मान्छे र जनावरको ठूलो आन्द्रामा पाइन्छ। फिकल कोलिफर्म मानिसको दिशामा पाइने इकोलाई नाउ नाबरेको जीवाणु हो। पदाधिकारी निम्ति एकीकृत माओवादीमा द्वन्द्व शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संगठन विभाग प्रमुखको जिम्मेवारी सम्हालिरहेका नेता कृष्णबहादुर महरालाई महासचिव बन्न नदिन एकीकृत माओवादीमा 5 उपाध्यक्ष राख्ने कसरत सुरु भएको छ। महरालाई महासचिव हुनबाट रोक्न एमालेबाट आएका रामचन्द्र झालाई उपाध्यक्ष, युवा नेता वर्षमान पुनलाई महासचिव र महिला नेत्री हिसिला यामीलाई कोषाध्यक्ष बनाउन सकिने निष्कर्षसहित पार्टीमा लबिङ भइरहेको उच्च स्रोतले बतायो। सातौं महाधिवेशन आयोजक समिति बनाउँदा अध्यक्ष पुष्पकमल दाहालले महरालाई महाधिवेशनबाट महासचिव निर्वाचित गराउने आश्वासनका साथ संगठन विभाग प्रमुखको जिम्मेवारी दिएका थिए। गत माघमा हेटौडामा भएको महाधिवेशनमा उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ विपक्षमा उभिएपछि दाहाल महरालाई महासचिव बनाउन असफल भएका थिए। त्यसपछि पोष्टबहादुर बोगटी महासचिव बनाएर पदाधिकारीलाई पूर्णता नदिई महाधिवेशन समापन गरिएको थियो। एमालेमा उमेर हद विवाद, बुढा नेता भन्छन् 70, तन्नेरी भन्छन् 65 शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेताहरूले सक्रिय राजनीतिबाट बिदा लिने उमेर हदका विषयमा एमालेका नयाँ र पुराना नेताबीच विवाद उत्पन्न भएको छ। युवा नेताहरूले सक्रिय राजनीति गर्ने उमेर हद 65 राख्नुपर्ने धारणा अगाडि सारेका छन् भने पुराना नेताहरू 70 वर्ष राख्नुपर्ने अडानमा छन्। साउन 4 र 5 गते काठमाडौँमा हुने विधान अधिवेशनमा आफ्नो प्रस्ताव पारित गराउन दुवै पक्ष लागेका छन्। यो प्रस्ताव उप स्थायी समितिमा छलफल भइरहेको छ। स्थायी समितिले भने आगामी शुक्रबार सुरु हुने केन्द्रीय समिति बैठकमा नेताहरूले 70 वर्ष पछाडि पार्टीको कार्यकारी पदबाट अवकाश लिने प्रस्ताव अगाडि सारेको स्रोतले बतायो। युवा नेताले उमेर हद 65 वर्ष तोक्नुपर्ने प्रस्ताव राखेकोमा स्थायी समितिले त्यसलाई संशोधन गरेर 70 वर्ष प्रस्ताव तयार पारेको छ। स्थायी समितिमा अधिकांश नेता 5 दशक नागेका छन्। स्थायी समिति सदस्य भरतमोहन अधिकारी पार्टी कार्यकारी तहमा काम गर्ने सबैभन्दा जेठा नेता हुन्। निगमलाई सञ्चय कोषको ऋण शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारी जमानीमा समेत नेपाल वायुसेवा निगमलाई दुईवटा न्यारो बढी एयरबस खरिदका लागि ऋण दिन आनाकानी गरिरहेको कर्मचारी सञ्चय कोषले अन्तत ऋण सम्झौतामा हस्ताक्षर गरेको छ। कर्मचारी सञ्चय कोषका तर्फबाट प्रशासक कृष्णप्रसाद आचार्य र नेपाल वायुसेवा निगमका तर्फबाट महाप्रबन्धक मदन खरेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार निगमले सञ्चय कोषबाट 10 अर्ब रुपैयाँ ऋण प्राप्त गर्नेछ। ऋण अवधिमा निगमले खरिद गर्न लागेको एयरबस 320-200 नेपालमा आइपुगेपछि 15 वर्षको हुने सम्झौतामा उल्लेख छ। खरिद जहाजको उडान सुरु नभएसम्म ऋणको ब्याज पुँजीकरण गरिनेछ। त्यस्तै निगमले टिकट बिक्रीबाट हुने आयको 30% विशेष कोषमा जम्मा हुने गरी सोही मार्फत ब्याज भुक्तानी व्यवस्था गर्ने सम्झौतामा उल्लेख छ। सरकार जमानी बस्ने भएपछि सुरु भएको ऋण प्रक्रियामा सञ्चय कोषले 12% ब्याजदर तोकेको थियो। निगम 11% ब्याज दिन तयार भएपछि ऋण प्रक्रिया लम्बिएको थियो। सञ्चय कोषले नमानेपछि निगम 12% नै ब्याज तिर्न तथा आफ्ना स्वामित्वका जमिन धितो राख्न 0.5% सेवा शुल्क तिर्न र कोषका सबै शर्त पालन गर्न तयार भएको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.